हजुर काम गर्दै हुनुहुँदो रहेछ, भए तापनि एक दुईवटा उयो सोध्नु मन लाग्यो।
हजुर।
यो घर चाहिँ कति वर्ष चाहिँ पुरानो?
यो 6-7 पुस्ता हो।
7 पुस्ता। अब 6-7 पुस्ता भनेपछि झन्डै 600 वर्ष नै, 500-600 वर्ष नै अनुमान लगाउनु पर्यो।
दरबार। दरबार हो, राजाको दरबार।
हजुर हो नि। अहिलेसम्म?
अहिलेसम्म म राजाको बुहारी हो।
ए राजा, यो भनेपछि पुरानो राजाको चाहिँ घर, तपाईँ राजाको बुहारी। अलिकति बताइदिनुहोस् न, अब भनिहाल्नु भयो, मलाई त थाहा थिएन। के राजा, कहिलेको राजा, नाम मतलब नामहरू।
नामहरू
हजुर
पहिले पहिलेको बाजेको बाको नाम, अहिले मेरो बुढोको बाको नाम पालकिन भन्छ। अहिले बुढोको नाम जाब्लिङ।
हजुर हजुर। च्याप्ने। अन्त यहाँ त खेतीपातीहरू त अलिक कमै हुन्छ होला।
अब
तपाईँहरूको मेन व्यवसाय चाहिँ के हुन्छ? कमाइ?
कमाइ भनेर अब स्याउको खेतीको,
स्याउ। ओ, खेतीमा चाहिँ के गर्नुहुन्छ स्याउ बाहेक अरू?
आलु, वा सिमी सबै आउँछ, राम्रो फलाउँछ।
आलु। ओ, आलु कति फलाउनुहुन्छ? राम्रो फल्छ। स्याउ त अब राम्रो दाममा बिक्री हुन्छ।
स्याउ राम्रो हुन्छ, वाहरू हुन्छ, केरो हुन्छ, सबै हुन्छ।
अच्छा अच्छा अच्छा। स्याउ कति रोप्नु भएको छ?
हामीले त धेरै रोपेको छैन। कति रोप्यो होला यहाँ? लगभग 300 जति रोप्यो होला।
300। 300 भनेको पनि निकै हो।
300 अलि त पुग्दैन होला, त्यति भन्नु।
हजुर, छेउछाउ अनुमान।
सानो ठुलो गरेर।
यहाँ तपाईँहरू को को बस्नुहुन्छ?
अहिले हामी बुढाबुढी मात्रै छ,
ए दुईजना। अनि तपाईँको नानीहरू बाहिर काम गर्दै कि पढ्दै?
बाहिर छ। पढ्दै।
ए कतिजना?
आमा, ससुरा आमा छ, सँगै छ
ए ए अच्छा अच्छा। काठमाडौँतिर कि पोखरातिर?
काठमाडौँ।
अहिले ठन्डामा भनेपछि तपाईँहरू दुईजना मात्रै बसिरहनु भएको छ। तपाईँहरू चाहिँ झर्नु भएन गरमतिर?
अब म जाने हो,
ए हजुर।
अब 2-3 दिनमा जाने भनेको।
ए हजुर हजुर।
अब सफा गर्दैछ फेरि जानेको लागि बुढाले यस्तो सफा गर्ने आउँदैन।
ए अब जानुको लागि रेडी। यहाँभित्र चाहिँ तपाईँ के पाल्नुहुन्छ? गाईहरू? ए चौरी।
गाई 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 चौरी, चौरी नै अर्को हो, हाम्रो त चौरी छैन।
गाई कि चौरी? गाई। हजुर। अलिकति म यसो हेर्छु यहाँभित्र चाहिँ स्टोर भने पनि भयो।
यहाँ ढाक्रा छ, गाईहरू छ,
गाई, मान्छेले गाईहरू पनि राख्ने गर्छ, गाई घोडा।
अनि घोडा हुन्छ। यति हो।
हजुर। यहाँ यता भित्र चाहिँ पस्नु मिल्छ कि मिल्दैन? यहाँ भित्र चाहिँ पस्नु मिल्छ कि मिल्दैन?
मिल्छ।
म हेरौँ त गएर।
हेर्नु हेर्नु।
हुन्छ त्यसो भए।
तल किचन छ, माथि
ए हुन्छ।
पूजा कोठा छ। पूजा कोठामा त जानु मिल्दैन, त्यहाँ किचनहरू यता यता जाने।
ए हुन्छ हुन्छ। ए हुन्छ हुन्छ हुन्छ। म पूजा गर्ने ठाउँमा जाँदिनँ। र उहाँले यता भित्र पनि हेर्नु मिल्छ भनेपछि चाहिँ म जाँदैछु। पूजा गर्ने ठाउँमा चाहिँ मिलेन। र यता गाईहरू यसरी पालिन्छ। घाँसहरू के कसो दिन्छ, कताबाट ल्याउँछ, मलाई अलिकति जानकारी भएन। र यो गार्ड चाहिँ मुखमा बसिरहेको रहेछ। आमामा, मुस्ताङको पक्का कुकुर, मुस्ताङे कुकुर। र भित्र केही अँध्यारो, प्रवेशद्वार चाहिँ यस्तो छ। र सायदै बस्ने ठाउँहरू हुनसक्छ, के के काम गर्नेहरू, सुत्ने ठाउँहरू, यता के हो किचनहरू हुनसक्छ। आमामामा, यो पनि एकदम पुरानो ढाँचाको। यी माथि सबै माटो काठ, यो रुखको के भनौँ। ए यो किचन रहेछ। किचन सँगसँगै यहाँ त के देखियो भन्दाखेरि ग्यास पनि देखियो। यी सिलिन्डर निकै मोडर्न भइसकेको रहेछ। र यो चाहिँ भक्कारी चिम्नी भएको, आगो फुक्ने, ठन्डामा एकदमै तातो हुन्छ। त्यहाँ दाउरा अथवा याकको गोबर लगाएर र यसो विचारमा चाहिँ यो चाहिँ उहाँको किचन रहेछ। ल गाइज, मैले चाहिँ सोचेको थिइनँ मुस्ताङको यस्तो घरहरू, झारकोटको घरहरूको दृश्य हेर्न सकिन्छ भनेर। अब अरे बाफ्रे, यहाँ फेरि अर्को डरलाग्दो बसिरहेको रहेछ। यो भर्याङ सिँढी चढेर चाहिँ म यहाँ माथिल्लो तला सेकेन्ड फ्लोर जाँदैछु। एउटा डरलाग्दो बिरालो हेरिरहेको थियो, भाग्यो मलाई देखेर। आमामामा, मोमो सिटहरू त कत्रो कत्रो। यहाँ पनि सायद चुल्हा थिएछ क्या हो, केही स्टोर रुमहरू। आमाम, यो चाहिँ सुत्ने रुम जस्तै छ उहाँहरूको। अँध्यारोमा भए पनि हेरौँ उहाँहरूको यो चाहिँ। बाफ्रे बाफ, यहाँ चाहिँ अहिले लाइटको लागि यस्तो लगाइएको रहेछ। यो चाहिँ पक्का पनि सुत्ने रुम हुनुपर्छ। आमामामा, त्यहाँ सायद पहिला आगो फुकिन्थ्यो होला, अहिले आगो फुकेको केही पनि देखिएन। अब यहाँ फेरि अर्को सिँढी देख्दैछु, भर्याङ, यता त भर्याङ भन्छ। यो चाहिँ सायद टपमा जाने हो। आमामामामा, यहाँ आउनु साथ उफ, शिला शिला मनपर्नेहरूलाई चाहिँ ए यता आएर चाहिँ मुस्ताङमै आएर बस्नुपर्ने। ए के को हो? अनि पर स्याउको यो ड्राई फ्रुटलाई काटेर ड्राई गरेको यहाँ सुकाइएको, त्यहाँ केही सब्जीहरू हो कि के हो थाहा भएन। र यो चाहिँ छत, हाम्रो उता ठुल्ठुलो बिल्डिङको छत भनेको जस्तै। ए छतबाट चाहिँ यस्तो दृश्य देखिँदैछ। माथि गाडीहरू कुदिरहेको, मुस्ताङ मुक्तिनाथ जाने बसहरू आउँदै जाँदै गर्दै गरेको। र अब हेर्नुहोस् यहाँदेखि के छ भन्दाखेरि चाहिँ यो छत र यो अर्को छत पुरा कनेक्टेड छ। यो अर्को घरको छत हुनुपर्छ। ए हेरौँ यता, यहाँ पनि मिल्छ मिल्दैन चढेर। ए यो चाहिँ उतापट्टि एउटा घर, यो अर्को घर, यी कनेक्टेड हो, कनेक्टेड घरको छत। गाली गर्छ कि भन्ने डर पनि लागिरहेको छ। फेरि यहाँदेखि उयो घर कनेक्टेड, त्यहाँदेखि त्यो कनेक्टेड। यो केही हदसम्म अलिकति मोडर्न हिसाबले बनिएको छ। यसको चाहिँ यो तल कनेक्टेड रहेछ, यहाँदेखि कनेक्टेड, ऊ कनेक्टेड कनेक्टेड, त्यसको उतापट्टि कनेक्टेड होला। झारकोट गाउँको चाहिँ खासियत। यहाँ पनि हेरौँ, यो चढ्ने जग्गा नै हो, सकिन्छ सकिन्न। ओइ यता चाहिँ हेरौँ मात्रै, चढ्ने कोसिस नगरौँ। यति भए त भिडियोमा क्याप्चर भयो होला।